आज 2082 फागुन 21 गतेको चाहिँ निर्वाचनमा नेपाली काङ्ग्रेसको चुनाव प्रचार प्रसार समितिको चाहिँ भनौँ चाहिँ यस क्षेत्रमा उद्घाटन कार्यालय भइरहेको छ। वास्तविकता के छ भनेदेखि यो देशमा प्रजातन्त्र बचाउने र भनौँ गणतन्त्रको चाहिँ नि स्थायित्व दिने मान्छे नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस मात्रै हो। यसमा तपाईँहरूले चाहिँ भन्नु चाहिँ के बुझ्नु पर्यो भनेदेखि यो अवस्थामा नेपाली काङ्ग्रेसले भन्नु चाहिँ जित्न सकेन भनेदेखि देशले हार्छ। त्यो कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई जिताउनु पर्ने अनिवार्य छ। यो देशमा युवा शक्तिहरू जति पनि भन्नु चाहिँ तपाईँको चाहिँ जेनजी भाइ बहिनीहरूको चाहिँ भन्नु चाहिँ माग अनुसार यो देशमा भन्नु चाहिँ युवा शक्तिहरू अगाडि बढेर भ्रष्टाचार निर्मूल गर्नुपर्ने, तपाईँ सुशासन दिनुपर्ने, विकास निर्माणको सम्पूर्ण तयारी भन्नु चाहिँ गर्नुपर्ने काङ्ग्रेसको दायित्व छ। त्यसमा काङ्ग्रेसले भन्नु तपाईँको चाहिँ नि हाम्रा श्रद्धेय सभापति गगन थापा अहिले भन्नु चाहिँ नि पार्टी सभापति भएर रूपान्तर भएर पार्टी चाहिँ नि बदलेर अब चाहिँ भन्नु चाहिँ देश बदल्ने परिस्थितिसँग चाहिँ भन्नु चाहिँ नि देश सञ्चालनमा आउँदै लाग्नु हुनुहुन्छ। उहाँको मागलाई पुरा गर्नुको लागि यो क्षेत्रबाट नेपाली काङ्ग्रेसले जित्नुपर्ने छ। किनभनेदेखि उहाँको आह्वान छ, म स्वास्थ्यमा औषधि उपचार नपाएर, मान्छेले उपचार गर्न नपाएर भन्नु चाहिँ नि उपचारै गर्न नपाएर मर्न नपरोस् भन्ने उद्देश्यले तपाईँको सम्पूर्ण सानादेखि ठुलासम्म जुनसुकै उपचार पनि, क्यान्सर होस्, किडनीको होस्, तपाईँको चाहिँ भनौँ न सामान्य होस्, सबै औषधि चाहिँ उपचार फ्री गराउने उहाँको लक्ष्य छ। सबै देशैभरका नागरिकलाई यो वर्ग छुट्याएर होइन, लागेको चाहिँ रोगको उपचार चाहिँ फ्री गराउने भन्नु चाहिँ उहाँको लक्ष्य छ। एउटा त्यसमा यहाँ पनि तपाईँहरूले सोचिदिनु होला। अर्को कुरो, हामीले निर्वाचनमा तपाईँको चाहिँ के छ भने काङ्ग्रेसले बहुत भन्नु चाहिँ काम गर्छ, काङ्ग्रेस विश्वासिलो पात्रले काम गर्छ। किनभनेदेखि तपाईँको चाहिँ यो क्षेत्रमा कृषिमा आमूल परिवर्तन गर्नुपर्ने छ। यन्त्रीकरण गरेर तपाईँको उत्पादन बढाएर तपाईँको चाहिँ भन्नु चाहिँ त्यसलाई चाहिँ नि भनौँ न अझ कृषिको लागि भन्नु चाहिँ नि एउटा खरिद सरकारले राज्यले नै खरिद गरेर भन्नु चाहिँ तपाईँको चाहिँ बिक्री गर्ने परिस्थिति बस्यो भनेदेखि किसान बच्न सक्छ। किसानले गरेको चाहिँ भनौँ उत्पादनले तपाईँको चाहिँ भनौँ खर्च धान्न सक्छ, नत्र अहिलेसम्म खर्च धान्ने अवस्था छैन। र तपाईँको चाहिँ नि अब यो ठाउँमा बाढी नियन्त्रण पनि छ, कृषिको समस्या पनि छ, बाटोघाटोको चाहिँ नि भन्नु चाहिँ नि स्तर उन्नति र तपाईँको चाहिँ नि नभएको ठाउँ विस्तार गर्नुपर्ने त्यो निरन्तरता काम पनि हुन्छ। सबभन्दा ठुलो जोड स्वास्थ्यमा जोड छ, हेर्नुहोस्, सुशासनमा जोड छ, त्यसमा आर्थिक वृद्धि गर्नुपर्ने छ। अहिले भन्नु चाहिँ 3.5 को चाहिँ आर्थिक वृद्धि हुने देखाइरहेछ भनेदेखि हामीले 7, 7.5 को चाहिँ आर्थिक वृद्धि नभइकन भन्नु चाहिँ देश सञ्चालन गर्न पुग्ने अवस्था छैन। पोजिसन त्यस्तो स्थिति यहाँ छ। त्यसलाई आर्थिक वृद्धि पनि गराउनु पर्ने छ। त्यो भनेको अब आउने सरकारको काँधमा पर्छ, सरकारको दायित्वमा पर्छ। साथै यस क्षेत्रमा सुक्खाग्रस्त क्षेत्रै नै हो यो। यसमा व्यापक रूपले चाहिँ भन्नु चाहिँ तपाईँको चाहिँ बोरिङको व्यवस्था गरिदिएर, बिजुलीको भन्नु चाहिँ व्यवस्था गरिदिएर किसानहरूलाई सहुलियत रूपले चाहिँ भन्नु चाहिँ तपाईँको चाहिँ नि त्यो चाहिँ पानी वितरणको व्यवस्था भयो भनेदेखि किसानहरूले अब यहाँ तरकारी खेती अन्य भन्नु चाहिँ अन्न उत्पादनमा पनि केही हुन्छ। अब हामी यहाँबाट अहिलेसम्म यो क्षेत्रबाट भन्नु काङ्ग्रेस जितेर जान सकेको छैन। काङ्ग्रेस जितेर जान नसकेपछि तपाईँहरूको यहाँको चाहिँ विकास कमै भइरहेको छ, अन्य ठाउँको भन्दा कमै भइरहेको छ। यहाँ तटबन्धको अवस्था छ, तपाईँको के चाहिँ किसानको अवस्था छ, यहाँ सिँचाइको अवस्था छ, खानेपानी त अब त्यो खानेपानी भइसकेको छ, त्यसलाई चाहिँ भनौँ न केही 20-50 लाख बजेट आए पनि 20 तारिकलाई भन्नु तपाईँ थप्दै जाँदै काम हुँदै जाँदै जाने कुरा हुन्छ, खानेपानी कुरो केही तटबन्ध पनि गर्नुपर्ने छ। कृषिमा बढी जोड दिएर यहाँ तपाईँको चाहिँ यहाँको चाहिँ किसानलाई आत्मनिर्भर बनाउनु पर्ने अवस्था छ। तपाईँहरूले गएको निर्वाचनमा भन्नुहुन्छ नि स्थानीयमा हामीले वार्ड अध्यक्ष जित्यौँ, सङ्घीय चुनावमा भन्नु तपाईँको चाहिँ भन्नु चाहिँ 300 350 भोटमा भन्नु चाहिँ हामी खुम्चिनु परेको अवस्था छ। त्यसमा 900 1200 भोट 900 चान्चुन भोट खाएर गएको मान्छेको अवस्था के बुझ्नु भएको छ तपाईँहरूले? के गरेछ त्यो मान्छेले, काम के गर्दैछ, गरेको छैन? तपाईँहरूले भन्नु भोट दिएको मान्छेले भन्छ नि तपाईँहरूप्रति आएर के उत्पादन के उपलब्धि भन्नु चाहिँ गरिदिनु सकेको छ? तपाईँहरू सोध्नुपर्ने कुरो हो के? हेर्नुहोस् नि, सोध्नुपर्ने कुरो हो। अब हाम्रो यहाँको चाहिँ भन्नु चाहिँ नि नेता यो क्षेत्रको भन्नु चाहिँ तपाईँको चाहिँ नि काम गर्ने भनेर खटिएको मान्छे धनबहादुरजी पार्टीको चाहिँ निर्वाचनमा भन्नु चाहिँ नि तपाईँको चाहिँ नि बाघी उम्मेदवार उठ्नुभयो, त्यो भोट भन्नु तपाईँको चाहिँ नि भन्नु न चाहिँ नि अर्को पार्टीलाई भन्नु दिन लगाउनु भयो। आफूले भन्नु चाहिँ नि अब चाहिँ बाघी यो क्षेत्रमा तपाईँको चाहिँ एउटा पखेर क्षेत्र नभएको ठाउँमा सहरी क्षेत्रमा मात्रै बाघी सागीले अलिअलि जित्ने हो क्या। यस्तो भन्नु चाहिँ तपाईँको किसान र मजदुर र भन्नु चाहिँ तपाईँको चाहिँ यो बसेको चाहिँ भन्नु न छरिएर बसेको गाउँमा बाघीले कहीँ जित्न सक्ने अवस्था हुन्छ? आफ्नो पार्टीलाई म भोट नपरेर अर्कोलाई भोट पार्दै जानुभयो। हेर्नु त्यो 900 मत खाने पार्टी नै उनीहरूले दिएको मतको भोट हो। अहिले पनि आएर उहाँ अर्को पार्टीबाट उम्मेदवार बनेर भन्नु चाहिँ तपाईँको चाहिँ त्यो पार्टीगत उठ्यो, उहाँले भन्नु तपाईँको चाहिँ भोट चाहिँ खानुभयो, केही भोट कारबाही पर्नुभयो, त्यो कारबाही पनि काङ्ग्रेसले फुक्का गर्यो। फुक्का गरिसकेपछि उहाँले के उपलब्धि आउँछ भनेर चाहिँ तपाईँको चाहिँ फेरि अर्को पार्टीमा जानुभएको छ। हेर्नु चाहिँ नि 200-400 भोट तपाईँको चाहिँ नि लिएर गएर त्यो पार्टीलाई दिएर त्यो त समानुपातिक जाँदाखेरिसम्म थपिने हो, त्यो प्रत्यक्ष यहाँ त तपाईँको चाहिँ भन्नु केही मतलब हुँदैन। 50,000 र 49,000को फरकले भन्नु चाहिँ नि हारजित भएको मान्छे पनि 49,000को मात्रै उम्मेदवार पास हुन्छ, 50,000को 49,000वाला यसै खेर जाने हो के? त्यस्तो स्थितिमा उम्मेदवार यहाँ बनिरहेको छ। तपाईँहरू यो क्षेत्रमा भन्नु चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ भन्नु यहाँ काम हुनसक्छ के? तपाईँहरूले उसलाई तपाईँको चाहिँ भन्नु चाहिँ उम्मेदवार गाउँको मान्छे उम्मेदवार छ भनेर मत जाहेर गर्नुभयो भनेदेखि उसले 500-700 चाहिँ 200-400 खाएको मतले भन्नु चाहिँ ऊ सांसद बन्ने हो र? बन्न सक्छ? 40-50 हजार मत ल्याउनुपर्छ जित्नलाई। हेर्नु चाहिँ नि अहिलेको अवस्थामा अब 500-700 मतले तपाईँको यो वार्डको मत मात्रै भन्नु चाहिँ सिद्ध्याइदिने हो। त्यो अवस्थामा भुलाइमा तपाईँहरू नपर्नु होला। उसकै नाताको मान्छे भन्नु चाहिँ नि भए पनि, उसकै भाइ भतिजो चाहिँ नि सालो भए पनि, त्यो पूर्णजी सालै हो वार्ड अध्यक्ष। मैले जबरजस्ती भन्नु चाहिँ तपाईँको चाहिँ नि टिकट दिन लगाएको अहिलेचोटि तपाईँको म मर्छ, म नगई म नभई हुँदैन भन्यो, ल त ल भनेर चाहिँ दिन लगाइदियो यो पालि पनि। हेर्नु चाहिँ नि अब त्यसरी गइयो भनेदेखि अनि यो ठाउँको विकास कहाँबाट हुनसक्छ भन्नुहोस् त? हुनै सक्दैन। अब त्यो गएको पार्टीले हालेको मतले भन्नु चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ भन्नु चाहिँ नि केही आछ, केही सङ्केत आछ, कहीँ केही भएको छ? अब पनि हुने त्यही हो। तपाईँको हेर्नुहोस्, मैले विरोध त म कहीँ पनि गरेको छैन अहिलेसम्म, तर यहाँ चाहिँ भन्नुपर्ने बाध्यता भएर मैले चाहिँ भनेको, नत्र अहिलेसम्म कुनै क्षेत्रमा पनि मैले कुनै उम्मेदवारको र पार्टीको विषयमा बोलेकै छैन, कहीँ बोलेकै कहीँ छँदै छैन। तपाईँहरू चाहिँ नि कहीँ पनि हेर्नु होला, रेकर्डै छैन क्या। अब यो ठाउँ त के छ भने तपाईँको चाहिँ 3200को चाहिँ नि वार्डमा मत भएको ठाउँ हेर्नुहोस्, खसेको मत खस्छ मत भन्नु चाहिँ नि 2100 2200 मत खस्छ। 2100 2200 मत खसेर 500-600 मत चाहिँ भन्नु चाहिँ तपाईँको चाहिँ नि त्यो एउटा स्वतन्त्र बनेर या अर्को पार्टी बनेर या कसै बनेर विद्रोही गरेर मत फ्याँकिदिएपछि अर्को उम्मेदवारलाई अर्को चाहिँ वार्डको उम्मेदवारले त भन्नु जित्दैन, जित्न सक्दैन। नसकेपछि अनि त्यहाँबाट चाहिँ यहाँ काम गर्नलाई भन्नु चाहिँ त्यो मान्छेले यहाँ कहाँ चाहिँ काम ल्याएर हाल्न सकिन्छ, दाम ल्याएर हाल्न सकिन्छ, त्यो दाम कहाँ ल्याएर हालिदिन सक्छ भन्नु न। तपाईँहरूले एक रूपता भएर लाग्नुहोस्, तपाईँहरूको यो ठाउँको सम्पूर्ण काम काङ्ग्रेसले जित्यो भनेदेखि म काङ्ग्रेसको चाहिँ नि पात्र हुँ, राजेन्द्र बुर्लाकोटी काङ्ग्रेसले जित्यो भनेदेखि तपाईँलाई यो क्षेत्रमा तटबन्ध, खानेपानीको, यो चाहिँ नि सिँचाइको, हरेक ठाउँको यहाँको चाहिँ काम, युवाहरूलाई भन्नु चाहिँ रोजगारी, यहाँ जङ्गलको नजिकवाला जङ्गलको संरक्षण, जङ्गलको भन्नु चाहिँ नि परिस्थिति, सम्पूर्ण कुरो तपाईँहरूले भन्नु चाहिँ नि यहाँ बसेर पाउनुहुन्छ। प्रश्न कुरो, जित्ने मान्छेलाई भोट दिनु होला। किनभने तपाईँहरूले कसैको लैलैमा लागेर भन्नु तपाईँको आफ्नो घरको भोट कन्ट्रोल गर्नु होला। काङ्ग्रेसले 300 भोट खाने, अर्को घन्टीलाई गएर चाहिँ 900 भोट हालेर तपाईँले जिताएर पठाइदिनु भयो। खै त्यो मान्छेको चाहिँ अवस्था अहिले? अहिले पनि त्यो भोट खानेलाई ऊ घुमिरह्यो होला। मान्छे उही नै हो, पात्र उही नै हो। तपाईँहरूले सिध्याइदिन्छ। तपाईँहरू यहाँको चाहिँ विकास पनि सिद्धिन्छ, तपाईँको यहाँको चाहिँ भन्नु चाहिँ नि समृद्धि पनि सिद्धिन्छ, स्वास्थ्य पनि सिद्धिन्छ, सबै सिद्धिन्छ। त्यो कारणले मैले विरुद्ध अहिलेसम्म मैले कहीँ पनि केही बोलेको छैन। तर यो वार्डमा चाहिँ बोल्न पर्ने स्थिति भयो। कुन मानेमा भनेदेखि धनबहादुरको कारणले। धनबहादुरजी यस्तो भाइरस भयो तपाईँहरूको लागि, भन्नुहोस् न, काङ्ग्रेस लागि होइन। काङ्ग्रेस त उसले नदिने अर्को वार्डबाट आउँछ, जित्छ। तपाईँहरूको लागि यहाँ वार्डमा यस्तो भाइरस भइरहेको छ, हेर्नुहोस्, गएमा भन्नु चाहिँ ऊ बागी उठ्यो। हेर्नुहोस्, कट्ठा बेचेर भन्नु चाहिँ तपाईँको चाहिँ भन्नु न, जमिन बेचेर चाहिँ भन्नु न खर्च गरेर बागी उठ्यो, 6000 भोट ल्यायो, 6200 भोट। काङ्ग्रेसको उम्मेदवारलाई हराइदियो। त्यो उम्मेदवार जित्या भएदेखि त ऊ नभए त काङ्ग्रेस जित्थ्यो। यहाँ तपाईँलाई भन्नु चाहिँ एउटा न एउटा काम त आउँथ्यो नि। अहिले आएर फेरि ऊ अब त्यस्तो भयो भने चाहिँ म केही पनि गर्न नसक्ने मान्छे, म केही पनि गर्न नसक्ने, मेरो अवस्था यस्तो भयो भनेर बसिया मान्छे फत्ता आएर कुलमान पार्टीबाट के चाहिँ आउँछ भनेर त तपाईँको चाहिँ भन्नु चाहिँ नि दौडेका पैसा आउने भएर हो कि उयो त उम्मेदवार बन भनेर भन्नु चाहिँ 2-4 लाख, 10-20 लाख पैसा पठाइदियो होला। नत्र त उसले भन्नु चाहिँ अहिले भन्नु चाहिँ घर टार्नलाई भन्नु चाहिँ नि पैसा छैन। घर खेत टार्नलाई, आफ्नो घरको चाहिँ भन्नु समस्या टार्न पैसा छैन भने कसरी उम्मेदवार बन्नु गएको छ क्या, भन्नुहोस् न। भने त्यो ऊ उम्मेदवार बनेर तपाईँहरूको चाहिँ यहाँ भविष्य सिद्ध्याइरहेछ। तपाईँहरूले सोध्नुहोस्, सबै साथीहरूले सोध्नुहोस्, उसैले सोधोस्, म उसैलाई भन्ने मान्छे, म उसको चाहिँ भन्नु नजिकको मान्छे हो। भन्ने हो भने धनबहादुरको नजिक गुरुनाथजी र म भन्नु चाहिँ राजन चौधरी हो। एउटा कुरो मान्नुहोस्, तपाईँहरूको भविष्य तपाईँहरूको भन्नु चाहिँ नि सिद्ध्याउनको लागि यहाँबाट तयारी भएको छ। तपाईँहरूले भन्नु चाहिँ तपाईँको उसको चाहिँ लाइनमा लागेर मात्र उसलाई जाहेर गर्नुभयो भनेदेखि तपाईँहरू चाहिँ नि आफैलाई भन्नु चाहिँ तपाईँको चाहिँ भन्नु चाहिँ नि मृत्युशैयामा लगे सरह हो। हेर्नु चाहिँ नि त्यो कुरो तपाईँहरूले बुझ्नुहोस्। अर्को कुरो त अरू पार्टी त भन्नु माग्न आउँछ, अरू पार्टी माग्न आउँछ, अरू पार्टी माग्न आउँदाखेरिमा जान्छ, बेग्लै कुरो हो के।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।